हेलो मित्रहरू, यहाँहरूलाई मेरो सानो भ्लगमा स्वागत छ। हाल म मलेसियाको कुआलालम्पुर स्थित KLCC टावरमा छु। एकदम आज रमाइलो भइराखेको छ। मलेसियाको KLCC tower चाहिँ यस्तो छ साथीहरू, यो बाहिरीबाट देखिएको, भित्र चाहिँ झन् भयङ्कर डेन्जर छ, सपिङ मलहरू छ। एकदम बाहिर पार्किङ एरिया झन् राम्रो छ, हरियाली छ है, वरिपरि ठुला ठुला मान्छेले बनाएका भवनहरू छ भने बिचमा ठुलो पार्किङ एरिया, एकदम रमाइलो। मलेसियामा आइसकेपछि नआइ नहुने ठाउँ मध्येको यो एउटा ठाउँ हो। घुम्नको लागि अत्यन्तै मनोहर दृश्य भएको ठाउँहरू मध्येमा यो पर्छ। आज चाहिँ मैले मौका पारेर म चाहिँ नि यहाँनिर आइपुगेको छु। तपाईहरुलाई कस्तो लाग्दैछ भिडियो हेरेपछि कृपया प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु म। पानी पर्न आँटिसकेको छ अहिले मलेसियामा चाहिँ। मलेसियाको मौसम मैले तपाईहरुलाई बारम्बार भन्दै आइराखेको छु। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब पानी पर्यो भने 2 घन्टा 1 घन्टा जति पानी पर्छ, फेरि घाम लाग्छ हो, फेरि पानी पर्छ अनि फेरि घाम लाग्छ। त्यो भएर यहाँ बडो मजा आउँछ यहाँको मलेसियाको दृश्य चाहिँ, घाम पानी भइराख्ने भएकोले एकदम घुम्नलाई डुल्नलाई एकदम आनन्दमय ठाउँ हो मलेसिया। अनि खानापिना के खाने हो सबै पाइन्छ। नेपाली रेस्टुरेन्टहरू प्रशस्त मात्रामा मलेसियामा छ। अब यहाँ पिउने पानी पनि फेरि यहाँ चाहिँ के छ भन्दाखेरि पार्किङतिर किनिराख्नु पर्दैन, यहाँ नेपालको जस्तो बोतल बोकेर घुमिराख्नु पर्ने आवश्यकता छैन। यो धारा छ है, यहाँनिर एउटा सानो धारा छ, यहाँ म देखाउँछु। यो धारामा यहाँ भनेपछि यहाँ के लेखेको छ यहाँ हेर्नु होला। त्यो अनुसार यो चाहिँ पुरा फिल्टरिङ पिउने पानी हो। अब यसलाई यहाँनिर दबाएपछि चाहिँ यसरी पानी आउँछ यहाँ हो, पिसाब फेरे जस्तो पानी निस्किन्छ। अब यसलाई चाहिँ म पिउँछु है त साथीहरू। एकदम दामी छ, दामी छ, दामी छ। यहाँ चाहिँ मलेसियामा चाहिँ यो विश्वभरिको पर्यटकहरू आइपुग्छ। आएर पनि यो ठाउँ चाहिँ प्राय सबैले घुमेकै हुन्छ, यो ठाउँलाई अवलोकन गरेकै हुन्छ। एकदम दामी छ। प्राय यहाँनिर चाहिँ हामी नेपालीहरू पनि धेरै जसो आउने गर्छ यो ठाउँमा। अनि यो ठाउँमा चाहिँ विदेशीहरू त आउने भइ नै हाल्यो। यहाँ कस्तो दामी ढुकुर रहेछ, आमामा यत्रो यत्रो बच्चा ढुकुर हो। यसलाई म अलिक मजाले देखाउँछु। आहा, कुन ढुकुरको प्रजाति हो साथी हो यो चाहिँ हाम्रो नेपालतिर चाहिँ पाइँदैन है, यहाँ मात्र पाइन्छ। हेर्नु त के साह्रो लाटा है, आमामा त्यो खुम्बाहरू त अनि यहाँनिर धमाधम चरिरहेको छ। ओहो दामी छ, दामी छ। अब म फाइनली करिबन करिबन बाहिरी राउन्ड घुमिसकेको छु। अब म यहाँबाट चाहिँ निस्कन्छु होला। त्यो भित्र एकदम ट्रेन स्टेसन छ भनेपछि म अहिले चाहिँ अब बसबाटै जान्छु होला, म ट्रेनबाट जान्न। एउटा जोडी आउँदै रहेछ, दामी जोडी, यस्तो दामी रुख छ फेरि हो यो चाहिँ। अब के हो रबरको रुख जस्तो छ हाम्रो नेपालमा। र नेपालमा त बुढा सुब्बामा यस्तो बाँसको जरा यस्तो धाजा साजा लाउँछन्, तर यहाँ चाहिँ त्यसो गर्दैनन् रहेछन्। यहाँ अनौठो रुखहरू भए पनि यहाँ चाहिँ त्यस्तो धाजा ताजा टाल्ने कार्यक्रम नहुँदो रहेछ। भनेपछि उनीहरूको अर्कै खालको आस्था देखियो यहाँनिर। यस्तो छ अब एकदम यो एरिया चाहिँ भयङ्कर पर्यटकीय क्षेत्र हो यो मलेसियाको है। हाम्रो नेपालको रत्न पार्कभन्दा डेन्जरस। अब यस्तो छ, हामी यहाँ छौँ आज। आज एक्लै घुमिदिने हो म त फेरि हो, बिजोक रमाइलो गरेर चाहिँ फोटो स्याउ हामी एक्लै डुल्ने हो यहाँनिर। हाम्रो मोबाइल पानीमा जाँदा पनि केही हुँदैन, हाम्रो मोबाइल चाहिँ हो यस्तो छ देखि छाया माथि माथि। देखिन्छ टक्क धेरै परिवर्तनहरू भएछ। बिचमा पनि एउटा टापु परेछ। मलेसियामा साह्रो रमाइलो, नेपालीहरू घुमेर बस्नुको कारण यो पनि हो एउटा। अब यहाँ आएपछि यस्तो रमझममा यस्तो दृश्यहरूमा घुमेपछि मान्छे कहीँबाट फर्किन्छ नेपाल। तर म त्यो छैन, म एकदम आफ्नो देशप्रेमी, आफ्नो राष्ट्रलाई माया गर्ने मान्छेमा पर्छु। त्यो भएर म जहिले पनि गइहाल्ने हो घरतिर, तगुरिहाल्ने हो क्या। यस्तो तरिकाले अगाडि बढेपछि चाहिँ अनि हामी पानी मुनि भवनहरू देखिन्छ, यता माथिको भवनहरू। पानी पर्न आँटिसक्यो, यसको माथि टुप्पोमा त बादलै लागिसकेको यो घरको टुप्पोमा हो, अलिक अग्लो अग्लै रहेछ। भन्ने हाम्रो अवलोकन भइसकेको छ। एकदम एक्लै बिन्दास तरिकाले जिउने मान्छे परियो नि त। अलिक अघिभन्दा मान्छेहरूको चलपल बढेको देखिँदैछ। अब मान्छेहरू जति बेलुका भयो उति यहाँनिर चलपल, उति भिडभाड हुन्छन् यहाँनिर। कारण के छ भन्दाखेरि चाहिँ कारण यहाँनिर रमाइलो हुन्छ।